अब खेतबारीमा गएको थियौँ बिहान बिहानै भ्लग बनाउन अलिक सम्भव थिएन, त्यही भएको कारणले भ्लग बनाइएन। अहिले चाहिँ हामी अब खाना खान आइसक्यौँ र खाना खाने आज असार 15 दहि चिउरा पनि खाँदैछौँ। फाइनली अब दहि चिउरा खाने, आज असार 15 रहेको छ, दहि चिउरा खाँदैछौँ। अनि रोपाइ पनि सुरु हुँदैछ। फाइनल्ली अब आज चाहिँ दहि चिउरा खानुपर्छ है गाइसहरू। अब आज असारे 15 होइन, र दहि चिउरा खाँदैछौँ। अब तपाईँहरू पनि खानुभयो खानु भएन, हामी चाहिँ आज असार 15मा दहि चिउरा खाँदैछौँ अनि खाना पनि खाँदैछौँ। हामी चाहिँ अब खेतमा आली लगायौँ र आज रोपाइँ छ, रोपाइँमा अब जान खाना खाएर जान्छौँ। अब रोपाइँ सुरु हुँदैछ। केही राम्रो मिठो छ है। फाइनल्ली असारे 15 दहि चिउरा। फाइनल्ली हामीले अब खाना खाँदैछौँ। अब खानासाना खाएर खेतमा जान्छौँ र आज रोपाइँ सुरु हुँदैछ। आज रोपाइँ गर्ने। मिठो छ है। फाइनल्ली खाना त बवाल छ। फाइनल्ली हामी चाहिँ खानासाना खाइयो अनि त्यसपछि खानपिन भयो। त्यहाँबाट हामी अब खेततिर आयौँ र म चाहिँ गर्म धेरै भएर, धेरै गर्म भएर घाम भएर बसिरहेको छु। मसँग बेबी छ र आज रोपाइँ हुँदैछ। यता फेरि यहाँ चाहिँ हजुरआमाहरूको रोपाइँ सुरु हुँदै र आज सकिन्छ होला रोपाइँ। फाइनल्ली अब हामी चाहिँ रोपाइँ सुरु गर्दैछौँ र आज हिजो आली लगाइयो, आज हामी रोपाइँ सुरु गर्दै हो। फाइनल्ली आजको भ्लग यस्तै छ, खासै त्यति भ्लग त त्यति छैन। हामी बसिरहेको छौँ, एकदमै घाम छ हो। फाइनल्ली आज त घाम लागिरहेको अवस्था छ। आज घामले बवालै पोलिरहेको अवस्था छ। त्यति मौसम पनि ठिक ठिकै छ, यस्तो छ। आज बादल लागिरहेको अवस्था पनि छ र घाम लागिरहेको अवस्था पनि छ। आज यस्तै यस्तै छ। मेरो आज चाहिँ रोपाइँ हुँदैछ। हाम्रोतिर चाहिँ ट्र्याक्टरले रोपाइँ हुन्छ गाइस। हाम्रोतिर चाहिँ यता ट्र्याक्टरले रोपाइँ हुँदैछ। अनि यता अब काँक्रा गाडी पनि छ, काँक्रा पनि फलिरहेको अवस्था छ। म चाहिँ यहीँ बसिरहेको छु। अनि गाइस यो आँपको ल्याङ, यहाँ चाहिँ एक दुईजना आँप फलिरहेको अवस्था छ। तर फाइनल्ली यता चाहिँ हिजो अङ्कलहरूको रोपाइँ हिजो है, आज चाहिँ हजुरआमाहरूको, यो हजुरआमाहरूको गर्दै हो। र हाम्रो चाहिँ यहाँनिर छ, हाम्रो चाहिँ रोपाइँ भएकै छैन, भयो होइन, हाम्रो चाहिँ रोपाइँ भएकै छैन। हाम्रो चाहिँ केही समयमा हुन्छ। यहाँ चाहिँ काँक्रा फलिरहेको अवस्था छ। यहाँ चाहिँ यस्तो छ है, काँक्राहरू छ गाइस। यहाँ चाहिँ काँक्रा फलिरहेको अवस्था। यता रोपाइँ सुरु हुँदैछ। फाइनल्ली धान रोपाइँ। माटो रहेछ त हजुरआमा, मजाले।
मजाले। फोटो खिच्न आएको है मेरो त। त्यहाँ हेरेको छ? पठाइदिए न फेसबुकमा। हेरोस्।
जान्छ भिडियो। कस्तो छ धान रोपाइँ? राम्रो छ नि? हामी चाहिँ को हजुरआमा भन्नुहुन्छ होला गाइजहरू, उहाँै हजुरआमाको है रोपाइँ। हेर्नु भने उहाँ हजुरआमाको चाहिँ रोपाइँ।
फाइनल्ली आज चाहिँ हामीले अङ्कलहरूको चाहिँ सक्यौँ। अब भोलिबाट चाहिँ हाम्रो छ, बाँकी छ हाम्रो। यता चाहिँ लगभग लगभग सक्यौँ, धेरै छ गाइस। अब यहाँ चाहिँ अब खेतहरू बगर खेतहरू छ, यता चारो। र आज चाहिँ लगभग लगभग अलिअलि चाहिँ सक्यौँ, अब अरू चाहिँ बाँकी नै छ। अब हाम्रो चाहिँ फाइनल्ली भोलिबाट सुरु। आजको भ्लग यहीँसम्म थियो, फेरि नेक्स्ट भ्लगमा भेट्ने नै छु। आजलाई बाई बाई।